एक खालको स्टेक होल्डरको हिसाबले हजुर उपस्थित हुनुभएको छ भन्ने हो हाम्रो भनाइ। जस्तै टेलिभिजन कार्यक्रम उत्पादन तथा प्रसारण भनेको छ होइन, टेलिभिजन कार्यक्रम बनाउने होइन, समाचार एजेन्सीका क्रियाकलाप भनेको छ, न्युज एजेन्सीहरू हुन्छन् होइन। अब जस्तै अब विभिन्न न्युज एजेन्सीहरू हुन्छन् होइन, अब राजस्व हाम्रो सरकारी भइहाल्यो। अब अन्यत्र उल्लेख नगरिएका अन्य सूचना सेवा गतिविधिहरू, अदर इन्फर्मेसन एक्टिभिटिजहरू भनेर यसरी हामीले ग्रुपिङ गरेका छौँ। भनेको यो लेभलको विवरण हामीलाई चाहिन्छ होइन। अब जस्तै मिडिया हाउसहरू भए, टेलिभिजन प्रोग्राम उत्पादन गर्नु भए, फिल्म एडिटिङ गर्नेहरू भए, यो सबै यहाँ पर्छ। यति मात्रै होइन, यो सेक्टरमा चाहिँ अरू थप पनि छ। हामीले अहिले हजुरसँग रिलेभेन्ट नभएर नदेखाएको, जस्तो डेटा एनालिटिक्सहरू भए, दूरसञ्चार सेवा प्रदायकहरू पनि यसै अन्तर्गत पर्नुहुन्छ। सूचना तथा सञ्चार भन्ने सेक्टर भएको हुनाले आइटीको डेटा प्रोसेसिङ गर्नेहरू, सफ्टवेयर इन्जिनियरहरू, त्यो सब राखेर डेटा एनालाइसिस गर्नेहरू होइन, दूरसञ्चारको प्रोभाइडरहरू, आइपी होस्ट गर्नेहरू उहाँहरू पर्नुहुन्छ। तर यो चाहिँ हजुरसँग संलग्न, प्रत्यक्ष संलग्न छ भन्ने हिसाबले मैले देखाउन चाहेँ। यति भइसकेपछि हामीले यो दुई किसिमबाट मान्छेहरू पठाउँछौँ। हामी यो असार वैशाख 2 गतेबाट, भोलिबाट तालिम छ 5 दिनको। 77 जिल्लामा 84वटा आर्थिक गणना कार्यालयहरू खोलेका छौँ। भोलिबाट तालिम हुन्छ र हाम्रो गणकहरू, तालिम प्राप्त गणकहरू हजुरको अहिले हातमा जुन प्रश्नावली फारम छ, यो फारम लिएर फारम भर्न आउनुहुन्छ होइन। राष्ट्रिय तथ्याङ्क कार्यालयबाट पठाएको परिचयपत्र लगाएर आउनुहुन्छ। आधिकारिक अधिकार लिएर नेपाल सरकारको प्रतिनिधि भएर राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रमुख तथ्याङ्क अधिकारीको अथोरिटी लिएर कानुनअनुसार आउनुहुन्छ। त्यसरी आउँदाखेरि हजुरले एउटा अप्सन छ, हार्ड कपी नै फारम भर्नुपर्ने, हजुरलाई सोध्ने संस्थाको नाम भनेर सोध्ने कुरा भयो, व्यवहार कामहरू सोध्ने कुरा भयो, त्यहाँ केही विवरण हामी सोध्छौँ। र कहिलेकाहीँ हामीले ई सेन्ससको अवस्था होइन, हामी चाहिँ होइन हार्ड कपी होइन, हामी चाहिँ सफ्ट कपी नै भर्छौँ भन्यो भने त्यो एक्सेस पनि हामी दिएका छौँ। त्यतिखेर गणकले युजर नेम र पासवर्ड दिनुहुन्छ हजुरहरूलाई, त्यो दिएपछि आफूले चेन्ज गरेर केही समस्या पऱ्यो भने त्यो भिडियो पनि हेर्न सकिन्छ, हामीसँग सम्पर्क गरेर त्यो विवरण लिन सक्ने अवस्था हुन्छ होइन। कागजी प्रश्नावली अथवा हामी नै फारम भर्छौँ भने ई सेन्सस एक्सेस पनि हामी दिन्छौँ। अब सूचीकरण कार्य पनि हुन्छ त्यहाँनिर। मुख्य प्रश्नावली प्रयोग गरी प्रत्येक प्रतिष्ठानबाट व्यवसायबाट प्रत्यक्ष अन्तर्वार्ता फारम पनि भर्छौँ। उद्यमी व्यापारीको सहमतिमा ई सेन्सस मार्फत गर्छौँ। गणना क्षेत्र नक्साङ्कन प्रयोग गर्छौँ, कुनै ठाउँ नछुटोस् नदोहोरियोस् भनेर हामीले सबै एउटा इन्युमरेसन एरिया म्याप बनाएका हुन्छौँ। त्यो एउटा गणकलाई एउटा एरिया तोकेर पठाएको हुन्छौँ, उसको डिमार्केसनसहित हुन्छ। त्यो एरियाभित्रको गणना एउटा गणकले गर्ने हुन्छ। त्यसैले कहीँ नछुटोस् कहीँ नदोहोरियोस् भन्ने कुरा हामी लागू गर्न सक्छौँ कसैलाई नछुटाउनलाई। अर्को भौगोलिक सूचना सम्बन्धी विवरण पनि सङ्कलन गर्छौँ हामीले। त्यहाँ गइसकेपछि प्लस कोड पनि लिन्छौँ होइन, त्यहाँ गएर त्यो त्यहाँको जियो इन्फर्मेसन लिन्छौँ, ताकि भोलि हामी फेरि केही विवरण सोध्नु पऱ्यो, विभिन्न अरू सर्वेक्षणहरू गर्नु पऱ्यो भने त्यही ठाउँमा ट्रेस गरेर पुग्न सकौँ भनेर हामी चाहिँ प्लस कोड पनि लिन्छौँ। अब पूर्व तयारीको क्रियाकलाप हामीले चाहिँ सारा बजेट प्राप्तिदेखि लिएर गणना सामग्री निर्माण, तालिम कार्यक्रमसम्मको तयारी गऱ्यौँ। भोलिबाट तालिम कार्यक्रम सञ्चालन हुन्छ। अघि मैले भनि हालेँ 84वटा आर्थिक गणना कार्यालय गरेका छौँ, काठमाडौँमा 5वटा कार्यालय राखेका छौँ र केही ठुला जिल्लामा 2वटा कार्यालय भएको कारणले 84 हुन पुगेको हो। अब त्यहाँ गणक त करिब 4000 जना जति गणक देशभरि परिचालन हुनुहुन्छ र 500-600को सङ्ख्यामा सुपर्यवेक्षकहरू हुनुहुन्छ। र हाम्रो मुख्य गणना चाहिँ वैशाख 2 गते 2083 साल वैशाख 2 देखि असार 7 गतेसम्म गणना गर्छौँ। यो पिरियडमा हामीले हाम्रो अपेक्षा करिब करिब 14 लाख प्लस यस्ता आर्थिक इकाइहरूको गणना सम्पन्न गर्छौँ भन्ने नै छ हाम्रो प्लान होइन।
कति रहेछ? 14 अनुमान 14।
अनुमान हाम्रो 14 लाखभन्दा बढी नै होला भन्ने हाम्रो अनुमान छ होइन। त्यो अनुमानको आधारमा त्यतिसम्म होलान् भन्ने हिसाबले हामीले आफ्नो म्यान पावर परिचालन गरेका छौँ। पहिला 9,23,000 भयो हुनाले त्योभन्दा बढी भयो भने त्यसलाई छोड्छौँ भन्ने होइन, हामी 20 लाख भए पनि गणना गर्छौँ। हाम्रो अनुमान अहिलेको तयारी त्यो छ, त्यसै त्यो अनुसार तयारी गरेका छौँ।
गणकहरू कति छन्?
गणकको सङ्ख्या मिल्न मिल्छ सर? गणकको सङ्ख्या।
गणकहरू चाहिँ कति हजार?
ठ्याक्कै सङ्ख्या
3907 र 526।
3907जना गणक र 526जना सुपरिवेक्षक कर्मचारी खटिनुहुन्छ ठ्याक्कै नम्बरमा भन्दाखेरि।
507 26।
हजुर, अब हामीले के गरेका छौँ भने केन्द्र र प्रदेशमा समन्वय समिति छ, प्रदेशमा प्रदेश स्तरको समन्वय समिति छ र प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा आर्थिक गणना समन्वय समिति भन्ने छ। त्यसले सहजीकरण काम गर्नुहुन्छ होइन। पालिकासम्ममा, पालिका र वडा लेभलसम्म हामीले सहजीकरण समिति वडा अध्यक्षज्यूको अध्यक्षतामा सहजीकरण समिति बनाएका छौँ ताकि प्रत्येक पालिकामा हुने त्यस्ता इकोनोमिक एक्टिभिटीहरू नछुटुन् भन्ने हो। खास गरी यो गाउँ लेभलमा बढी प्रभावकारी होला, काठमाडौँ जस्तो सहरमा भन्दा पनि। हामीसँग यहाँ इनुमेरेसन एरिया म्याप छ र सहरमा हाम्रो विशेष खालको अभियान पनि रहन्छ। बढी इकोनोमिक एक्टिभिटीहरू यहीँ हुने भावनाले यहाँ हाम्रो धेरैको एटेन्सन यहाँ हुन्छ। तुलना जस्तै डोल्पा जिल्लाको तुलनामा हाम्रो फोकस चाहिँ यहाँ बढी हुन्छ होइन, त्यहाँ कमै इकोनोमिक एक्टिभिटीहरू हुन्छ, ती भिजिबल हुन्छन्। गाउँमा गइसकेपछि कहाँ पसल छ, कहाँ होटल छ, कहाँ कपडा पसल छ होइन, कहाँ ढोका बिक्री गर्ने ठाउँ छ अथवा कहाँ चाहिँ चिया पसल छ थाहा भइहाल्छ भने सहर बजारमा एउटै घरमा धेरै खालको बिजनेसहरू हुने भावनाले यहाँ हाम्रो सहरी बजारमा बढी चाहिँ हाम्रो कन्सन्ट्रेसन हुन्छ र कर्मचारी पनि बढी यहाँ खटिनु भएको हुन्छ। अब हामीले प्रचार प्रसारको हिसाबमा चाहिँ अनुरोध पत्रहरू गर्ने, छापा मिडियामा अब हजुरहरू मार्फत पनि आउने, अब अहिले मिडियाको कुरा छ के अरे त्यो सरकारको के विज्ञापन भन्छ, अब त्यो के विज्ञापन अरे सरकारको लोक कल्याणकारी विज्ञापन, त्यहाँ पनि इस्यु भइरहेको छ क्यारे, त्यहाँ हुन्छ। र रिङटोनहरू होइन, डिजिटल मिडिया नेपाल टेलिभिजनहरूबाट हाम्रो केही सूचनाहरू आउँछ र यो टेलिफोन गर्दाखेरिको रिङटोनमा चाहिँ केही समय म्यासेज आउने गरी तपाईँको आर्थिक गणना सुरु हुँदैछ, तपाईँ आफ्नो विवरण बुझाउनु होला भन्ने खालको विवरण हामी भन्छौँ, गर्ने प्लानमा छौँ। र यो हामीले असारसम्ममा, चैत्रदेखि अफिस स्थापना भइसकेको छ जिल्लामा, असार मसान्तसम्ममा 77 जिल्लामा तथ्याङ्क सङ्कलन गरेर हामी यो गणना सम्पन्न गर्ने र अर्को आर्थिक वर्षमा 83-84मा चाहिँ यसको प्रतिवेदन तयार पार्ने काम गर्छौँ भन्ने यो प्लान राखेका छौँ। अब यति भइसकेपछि हाम्रो हजुरहरूसँग हुने अपेक्षा चाहिँ अघि सरले पनि भनिसक्नु भएको छ, मैले पनि बिचमा केही कुरा गरेँ। एउटा त सेन्सिटाइजेसन गर्ने काम हो हजुरहरूले होइन, बिचमा आर्थिक गणना भइरहेको छ, यो विवरण सत्य तथ्य विवरण हामीले दियौँ भने हाम्रै भविष्यको लागि, हाम्रै देशको लागि यो सही योजना बन्ला, रिसोर्सको अप्टिमम एलोकेसन होला होइन भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो। अर्को चाहिँ हजुर आफैले आफ्नै सहभागितामा त्यो डेटा चाहिँ दिनुपर्छ है, जहाँ जहाँ संलग्न हुनुहुन्छ हजुर आफ्नै यस्ता संस्थाहरू होलान् अथवा आफ्नो कुनै हाउस मिडिया हाउसमा संलग्न हुनुहुन्छ, यस्तो विवरण चाहिँ सत्य तथ्य विवरण दिनुपर्छ भन्ने खालको एक खालको एडभोकेसी होस् भन्ने कुरा पनि हो। अर्को पत्रकार महासङ्घले आफ्ना सदस्यहरूलाई आर्थिक गणनाको सन्दर्भमा निरन्तर छलफल गर्ने, आदान प्रदान गर्ने र केही विवरणहरू दिनलाई, जस्तो हामी पत्रकार महासङ्घको अफिसमा पनि जान्छौँ विवरण लिन होइन, जिल्ला जिल्लामा पनि जान्छौँ, जिल्लामा जिल्ला पत्रकार महासङ्घको जिल्ला जिल्ला अफिसहरूमा पनि पुग्छौँ, पालिका लेभलमा कुनै अफिस छ भने त्यहाँ पनि पुग्छौँ, जस्तै सेजनको अध्यक्ष आउनुभएको छ, सेजनमै पनि हामी पुग्छौँ होइन, हाम्रो फिजामा पनि जान्छौँ, नाफिसबाट त्यहाँ पनि हामी पुग्छौँ भने त्यस्ता इन्टिटीहरू हामी पुग्छौँ। पुग्दा हामीलाई हाम्रा गणकहरूलाई अब हजुर जस्तो मान्छे त कमसेकम तपाईँ सुविधा पुग्नुभयो भनेर सोधिए पनि केही बिग्रिँदैन होइन, तपाईँलाई केही समस्या छ त्यो हामी हजुरहरूबाट हामी कहाँ छिटो आउनु पनि सक्छ, हजुरहरूले फेसिलिटी गरिदिनु होला भन्ने लाग्छ। अब यो अवस्थामा पत्रकार महासङ्घको ठ्याक्क जोइन्टली हामीले भन्यौँ, उहाँहरूसँग अनरसिपमा बसेर एक खालको चाहिँ पत्राचार पनि सबै ठाउँ गर्नुपर्छ होला भन्ने छ, त्यो एकचोटि रिक्वेस्ट गरौँला होइन। केन्द्रले चाहिँ हाम्रो पत्रकार महासङ्घको जिल्ला शाखाहरू, पालिका शाखाहरूलाई पनि सहयोग समन्वय गरिदिनु होला भन्ने हिसाबले त्यो दुईवटा म्यासेज जाला, एउटा यो हुँदैछ भन्ने अफिसियल्ली चाहिँ सरकारले पनि भन्ला र उहाँहरूको तर्फबाट पनि त्यसरी भन्ने हो भने सत्य तथ्य विवरण सङ्कलन होला भन्ने हामीलाई लाग्छ। यति हजुरहरूसँग अपेक्षा छ, अनुरोध छ। र यसपछि हामीले हजुरहरूको दिएको प्रश्नावली दिएका छौँ, प्रश्नावलीमा केही समस्या अथवा केही सुझावहरू यसो गर्न पाए।